मन्त्रीहरू होल्डिङ सेन्टर पुगे, किर्तिपुरमा होस् अथवा भक्तपुरमा होस्। तर रासोपाका सांसदहरूले पछिल्लो समय अत्याधिक विरोध गरेको एउटा विषय चाहिँ के रह्यो भने स्वयं जेनजी आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्ने अभियन्ताहरूमध्ये एकजना जेनजी अभियन्ता माजिद अन्सारी जो जानुभएको थियो एउटा मानवीय पोइन्ट अफ भ्यूबाट पनि सुकुम्बासीहरूको अवस्था हेर्नलाई, तिनीमाथि राज्यको तर्फबाट अर्को दुर्व्यवहार भयो। किन भयो यो, कसरी भयो?
होइन, यो त यो कसरी भएको छ भने खास गरी अहिलेको राज्य भन्नाले यसलाई हामी अलि स्पेसिफिक रूपमा तल ल्यायौँ भने अहिलेको गृह मन्त्रालय र गृह मन्त्रालय मातहतमा सञ्चालन भइरहेको प्रहरी प्रशासनको अवस्था हेर्नुभयो भने त यो विधिको शासनभित्र अघि पनि भने मैले यो एउटा प्रणालीले तय गर्ने दायराभन्दा असाध्यै त्यो जिगज्याग छ क्या।
सोच्न सकिन्छ यो?
यो चाहिँ कस्तो भने कुन बिहान कसलाई के मनपर्छ त्यो आधारमा चाहिँ प्रहरी प्रशासनको दुरुपयोग गर्ने र कहाँ कसको प्रवेश उपयुक्त छ छैन भन्ने जस्ता निर्णयहरू चाहिँ तल फिल्डमा गइरहेको कुनै संविधान र कानुनले को परिभाषित जिम्मेवारीले नचिन्ने मान्छेहरूले समेत यो निर्णय गर्ने अवस्था निर्माण भइरहेको छ। त्यसले गर्दा मलाई लाग्छ यो कुरा बाहिर आउँछ भन्ने कुरामा जब प्रहरी प्रशासनलाई चाहिँ संशय भयो, त्यसपछि उनीहरूले त्यहाँभित्र अवाञ्छित रूपमा बल प्रयोग गरेर त्यो सिचुएसन निर्माण हुन पुग्यो। मलाई लाग्छ यो यसको पनि यो रिजल्ट मात्रै हो। यसको ग्राउन्ड चाहिँ के हो, फाउन्डेसन चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि पनि सरकार चाहिँ जतिसुकै बलियो जनमतबाट, जतिसुकै बलियो के अरे आधार बेस बनाएर आएको भए पनि यसले संविधान कानुन र विधिले निर्दिष्ट गरेको बाटोभन्दा बाहिर हिँड्ने अनुमति यसलाई हुँदैन। बाहिर हिँड्न खोज्यो भने मलाई लाग्छ नेपाली समाज चाहिँ नि 25-30 वर्षको अनुभव होइन, यद्यपि 30 वर्षका सबै कुरा ठिक छैनन्, तर पनि यो 25-30 वर्षको लोकतान्त्रिक प्रणालीमा हुर्किएको पुस्ता भएको कारण अब यो लोकतन्त्र डिरेल भएको अवस्थामा चाहिँ समाजले नै रियाक्ट एकदमै गर्छ क्या। र अहिले पछिल्लो बेला देखिरहेको र अहिले सरकारलाई कता कता सकस परिरहेको कुरा भनेको त्यही हो। लागिरहेको के छ भन्दा यत्रो पपुलर समर्थन छ, तर किन विरोध भइरहेको छ त भन्दा भोट राष्ट्रपालाई दिएको हो क्या, भोट घन्टीलाई दिएको हो क्या, 2/3 भोट ल्याउने गरी जनताले। तर त्यसको अर्थ के होइन भने जनताले आफ्नो लोकतान्त्रिक अधिकार समर्पण गरे होइन क्या, त्यो जुनसुकै बेला पिपुलले फिर्ता लिन्छ त्यो। त्यो भएको कारण राष्ट्रपालाई अहिले एउटा भ्रम के हुनु हुँदैन भन्दा 2/3 मत भनेको उसलाई संविधान र कानुनको दायराभित्रबाट आफ्ना योजना लागू गरेर निर्बाध रूपमा काम गर्नका लागि हो।
तपाईँको मनमा शङ्का छ?
तर जब तपाईँ विधि र तय गरेका सीमा मिचेर बाहिर निक्लिन थाल्नुहुन्छ नि, सुकुम्बासी केही होइन भन्न थाल्नुहुन्छ, मिडियाको गेटमा लगेर गाडी राख्न थाल्नुहुन्छ, के अरे यो कानुन विधि प्रणाली भनेका चाहिँ मैले जे गर्छु त्यही हो भन्न थाल्नुहुन्छ होइन, पार्लियामेन्टमा भइरहेका गम
त्यो त अनि अस्ति प्रचण्डले पनि गरेकै हो, शेरबहादुर देउवाले पनि गरे हो, ओलीले पनि गरेकै हो, नगरे हो र?
होइन। तर गर्दा चाहिँ के जस्तो भने तिनीहरूले जे प्रतिवाद, तिनीहरूले जस्तो जे जस्तो प्रतिवाद सामना गर्नु पर्यो यो सरकारले पनि त्यही गर्नुपर्छ।
तिनले अलिक ढङ्ग पुऱ्यायो होला। हो, ए ए ओके।
त्यसको उदाहरण त म एकदम सजिलो तपाईँलाई भन्छु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संविधानले अथोरिटी नै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो। तत्कालीन राष्ट्रपतिले त्यसलाई स्वीकार गर्नुभयो होइन, तर नेपालको यो लोकतान्त्रिक धारले त त्यसलाई स्वीकार गरेन नि त।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।